सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो 91औं श्रृङ्खला को शीर्षक रहेको छ दुःखको स्वरूप, र यो 91औं निबन्ध महाभारतका 18 पर्वहरूमध्येमा 12औं पर्व शान्ति पर्वबाट लिएको हो। र हामीले दुःख र सुखलाई राम्रोसँग चिन्न सकेका छैनौँ र दुःखको पछाडि सुख प्राप्ति हुन्छ र सुख पछाडि दुःख प्राप्ति हुन्छ। चक्रवत परिवर्तन्ते सुखानि च दुःखानि च। यो सुख र दुःख भन्ने चिज के हो भने एउटा गाडीको चक्का जस्तै हो। कहिले गाडीको चक्का माथि हुँदा सुखको अनुभूति गर्छ र गाडीको चक्का तल थिचिँदा भार पर्दा दुःखको अनुभूति गर्छ। जीवनमा पनि त्यस्तै हो। सधैँ दिन र रात जस्तै सधैँ उज्यालो पक्ष हुँदैन र उज्यालो पक्ष सधैँ भइरहन्थ्यो भने अँध्यारोको पनि महत्त्व हुने थिएन र अँध्यारो नहुन्थ्यो भने उज्यालोको पनि महत्त्व हुने थिएन। त्यस कारणले गर्दा यो सापेक्ष रूपमा हाम्रो जीवनमा कति अँध्यारा छन्, कति उज्याला पक्षहरू छन्, यी दुवैको सन्तुलन मिलाएर अगाडि बढ्नको लागि हामीलाई दिनले रातले जसरी प्रेरित गरेको छ त्यस्तै तरिकाले दुःख र सुखहरू भन्ने पनि एउटै सिक्काका दुईटा पाटा जस्तै हुन्। र यो सँगसँगै हिँड्छन्। दुःख भएन भने सुख प्राप्ति नै हुँदैन, सुखको अनुभूति नै भिन्न प्रकारको हुँदैन र सुखै सुख भयो भने मान्छेले वास्तविक समयको परिस्थितिको हरेक कुराको मूल्याङ्कन पनि गर्न सक्दैन। त्यस हुनाले कहिलेकाहीँ दुःख पनि आइपर्नुपर्छ। दुःखबाट विश्राम लिनको लागि चौतारीमा बिसाउनलाई सुख पनि आउनुपर्छ। जसरी हामी कहीँ पैदल हिँड्नु पर्यो भने धेरै लामो समयसम्म हामी हिँड्दै गर्छौँ, त्यो दुःख हो, र चौतारीमा हामी बिसाउँछौँ, त्यो सुख हो। त्यसरी पनि हामीले जीवनलाई व्यवहारिक रूपमा सुख र दुःखलाई यसरी हेर्न सक्छौँ। र महाभारतको यो निबन्धमा दुःखको स्वरूप के कस्तो तरिकाले बताइएको छ त? भीमसेन, अर्जुन र नकुलपछि सहदेवले युधिष्ठिरलाई ममता र आसक्तिले रहित भएर राज्य सञ्चालन गर्ने सल्लाह दिन्छन्। केवल बाहिरी द्रव्यको त्याग गर्नाले सिद्धि प्राप्त हुँदैन। शरीर सम्बन्धी द्रव्यको त्याग गर्नाले पनि सिद्धि मिल्छ कि मिल्दैन भन्ने कुरामा शङ्का नै छ। बाहिरी द्रव्यहरूबाट टाढा रहेर दैहिक र शारीरिक सुखभोगहरूमा आसक्त रहने व्यक्तिलाई जुन धर्म वा जुन सुख प्राप्त हुन्छ त्यही रूपमा हाम्रा शत्रुहरूलाई नै मिलोस्, परन्तु शरीरको उपयोगमा आउने द्रव्यहरूको ममता त्यागेर अनासक्त भावले पृथ्वीको शासन गर्ने राजालाई जुन धर्म वा जुन सुखको प्राप्ति हुनेछ त्यो हाम्रा हितैषी सुहृदहरूलाई मिलोस्। दुई अक्षरको नाम मम, म म अर्थात् यो मेरो भन्ने भावको मृत्यु हो, भाव मृत्यु हो भने तीन अक्षरको न मम अर्थात् यो मेरो होइन भन्ने भाव अमृत वा सनातन ब्रह्म हो। मम भन्दा मृत्यु भयो, न मम भन्दा अमृत प्राप्ति भयो। द्व्यक्षरस्तु भवेन् मृत्यु त्र्यक्षरम ब्रह्म शाश्वतम ममेति च भवेन् मृत्यु नममे ति च शाश्वतम। मृत्यु र अमृत ब्रह्म दुवै आफैभित्र रहेका छन् र अदृश्य भावले रहेर तिनले प्राणीहरूलाई एक आपसमा लडाउँछन् भन्ने कुरामा कुनै शङ्का छैन। अविनाशोस्य सत्वस्य नियतो यदि भारत हत्वा शरीरम भूतानां नहिंसा प्रतिपत्स्यते। अर्थात् यदि यो जीवात्माको अविनाशी हुनु निश्चित छ भने प्राणीहरूको शरीरको वध गर्नाले मात्र प्राणीको हिंसा हुन सक्दैन। यसका विपरीत यदि शरीरका साथै जीवको उत्पत्ति तथा त्यसको नष्ट हुनासाथ जीवको नाश हुन्छ भन्ने कुरा मान्ने हो भने पनि शरीर नष्ट हुँदा जीव पनि नष्ट हुनेछ। त्यस अवस्थामा सारा वैदिक कर्म मार्ग नै व्यर्थ सिद्ध हुनेछन्। त्यसैले विज्ञ व्यक्तिले एकान्तमा रहने विचार छाडेर पूर्ववर्ती र अत्यन्त पूर्ववर्ती श्रेष्ठ व्यक्तिहरूले जुन मार्गको अवलम्बन गरेका थिए त्यसैको आश्रय लिनुपर्छ। वनमा रहेर वनकै फलफुल खाएर जीवन निर्वाह गर्दै गर्दै गरे तापनि जुन व्यक्तिको द्रव्यहरूमा ममता रहिरहन्छ, आसक्ति रहिरहन्छ, त्यो मृत्युकै मुखमा छ। प्राणीहरूको बाह्य स्वभाव एउटा र आन्तरिक स्वभाव अर्कै खालको हुन्छ भन्ने कुरा गम्भीर भएर विचार गर्नुपर्छ। बाह्य स्वभाव अर्कै हुन्छ र आन्तरिक स्वभाव अर्कै हुन्छ। एतु पश्यन्ति तद्भूतं मुच्यन्ते ते महाभयाद, अर्थात् जसले सबैभन्दा भित्र विराजमान परमात्मालाई देख्छन् ती महान भयबाट मुक्त हुन्छन्। यसरी सहदेवले युधिष्ठिरलाई तपाईँ नै मेरो पिता, माता, भ्राता र गुरु हुनुहुन्छ। मैले दुखी भएर दुःखमा जे जे प्रलाप गरेँ ती सबैलाई हजुरले क्षमा गरिदिनुहोस् र हजुरप्रतिको भक्तिभावका कारण मैले भनेका कुरालाई विचार गर्नुहोस् भनेर अनुरोध गरेका हुन्। सहदेवपछि द्रौपदीले युधिष्ठिरलाई राजदण्ड धारणपूर्वक पृथ्वीको शासन गर्नका लागि प्रेरित गर्छिन्। नक्लिपो वसुधां भुङ्क्ते नक्लिपो धनमश्नुते नक्लिप्यस्य गृहे पुत्रा मत्स्या पङ्कैवासते। अर्थात् जो कायर र नपुंसक छ त्यसले पृथ्वीको उपभोग गर्न सक्दैन। त्यसले न त धनको उपार्जन गर्न सक्छ, कमाउन सक्छ र न त त्यसको उपयोग नै गर्न सक्छ। जसरी केवल हिलामा माछाहरू हुँदैनन्, त्यसै गरी नपुंसकका घरमा सन्तानहरू पनि हुँदैनन्। जसले दण्ड दिन सक्दैन त्यस्ता क्षेत्रीयको शोभा हुँदैन। दण्ड नदिने राजाले यस पृथ्वीको उपभोग गर्न पनि सक्दैन। दण्डहीन राजाका प्रजाहरूलाई कहिल्यै सुख पनि प्राप्त हुँदैन। मित्रता सर्वभूतेषु दानम अध्ययनम तपः ब्राह्मणस्यैव धर्म स्याद् न राज्ञो राजसत्तम। अर्थात् समस्त प्राणीहरूप्रति मैत्री भाव राख्नु, दान लिनु, दान दिनु, अध्ययन र तपस्या गर्नु, यी सबै ब्राह्मणका धर्म हुन् र राजाका होइनन् भन्दै द्रौपदीले राजाहरूको परम धर्म त दुष्टहरूलाई दण्ड दिनु हो, सत्पुरुषहरूको पालन गर्नु हो र युद्धमा कहिले पीठ नफर्काइकन, पिठ्यौँ नफर्काइकन युद्ध लड्नु हो भनेर युधिष्ठिरलाई सन्यास होइन राज्यभार सम्हाल्न द्रौपदीले पनि अनुरोध गर्छिन्। द्रौपदी पछि पुनः अर्जुनले युधिष्ठिरका सामु राजदण्डका महत्त्वको बारेमा वर्णन गर्छ। राजदण्डले धर्म, अर्थ र कामको रक्षा गर्ने भएकाले यसलाई त्रिवर्ग रूपमा भनिन्छ। कतिपयले राजदण्डको भयले, कतिपयले यमदण्डको भयले, कतिपयले परलोकको भयले र कतिपय व्यक्तिले एकअर्काको भयले पाप गर्दैनन्, डरका कारण पाप गर्दैन। निर्भय भयो भने मान्छेले जे जस्तो चाहिँ पाप पनि गर्न अग्रसर हुन्छ। लोकको यस्तो स्वाभाविक स्थिति रहेकाले सबै चिज दण्डमै प्रतिष्ठित रहेको देखिन्छ। दण्डले रक्षा नगर्ने हो भने सबैजसो व्यक्तिहरू घोर अन्धकारमा डुब्नेछन्। ब्राह्मणले अपराध गरेमा वाणीद्वारा अपमानित गर्नु नै उसको दण्ड हो। क्षेत्रीयलाई भोजन मात्रका लागि तलब दिएर काम लगाउनु दण्ड हो। वैश्यलाई धन असुल गरेर दण्ड दिइन्छ भने शूद्र दण्डरहित मानिएकाले उसबाट निशुल्क सेवा लिइन्छ। वाचा दण्डो ब्राह्मणानां क्षत्रियाणां भुजार्पणं दानदण्ड स्मृता वैश्या निर्दण्ड शूद्र उच्यते। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासी यी सबै दण्डकै भयले आफ्ना मार्गमा स्थिर रहन्छन्। भय बिना कसैले पनि यज्ञ गर्दैन, भय बिना कसैले पनि दान गर्न चाहन्न र दण्डको भय नहुने हो भने कुनै पनि व्यक्ति मर्यादा र प्रतिज्ञाको पालनामा पनि स्थिर रहन सक्दैन।
इन्द्र वृत्तासुरलाई दण्ड दिएर नै महेन्द्र भएका हुन्। जुन देवताले बढ्ता दण्ड दिन्छन् संसारमा उनैको बढ्ता पूजा हुन्छ। संसारमा दण्डको व्यवस्था नहुने हो भने सारा प्रजा नष्ट हुनेछन् र प्रजामा पानीमा ठुला माछाले साना माछालाई खाए झैँ बलवानले दुर्बललाई आफ्नो आहारा बनाउनेछ। त्यसैले निश्चिन्त भएर दण्डविधानसहित राज्यभार वहन गर्न अर्जुनले युधिष्ठिरलाई अनुरोध गरेका हुन्, आग्रह गरेका हुन्। पुनः भीमसेनले राजा युधिष्ठिरलाई भोगिसकेका दुःखहरूको स्मरण गराउँदै मोह छाडेर मनलाई वशमा राखी राज्य शासन र यज्ञ गर्नका लागि प्रेरित गर्छन्। अब बोल्दिन भनेर निश्चय गरे पनि मनमा अत्यधिक दुःख भएकाले उनले आफू बोल्न बाध्य भएको बताउँछन् अर्जुनले युधिष्ठिरलाई भीमसेनले बताउने सन्दर्भमा अब बोल्दिन भनेका थिए भीमसेनले, तैपनि मनमा अत्यधिक दुःख भएका कारणले गर्दा उनले आफूलाई बोल्न बाध्य भएको ठान्छन्। मान्छेलाई दुई प्रकारका व्याधि वा दुःख हुन्छन्। एउटा शारीरिक व्याधि हुन्छ, दुःख हुन्छ, अर्को मानसिक दुःख वा व्याधि हुन्छ, रोग हुन्छ। यी दुवैको उत्पत्ति एक अर्काबाट हुन्छ, एउटा बिना अर्को दुःखको उत्पत्ति सम्भव नै छैन। कहिले शारीरिक दुःखबाट मानसिक दुःख उत्पन्न हुन्छ भने कहिले मानसिक दुःखबाट शारीरिक दुःखको उत्पत्ति हुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। जुन व्यक्तिले बितेको मानसिक वा शारीरिक दुःखका लागि बारम्बार शोक गर्दछ त्यस्ता व्यक्तिले एउटा दुःखबाट अर्को दुःख निम्त्याउँछ, जसका कारण त्यस्ता व्यक्तिले दुई दुईवटा अनर्थहरू भोग्नुपर्ने हुन्छ। शारीरम मानसम दुःखम योतितम अनुशोचति दुखेन लभते दुःखम दवनर्थौ चविन्दति। सर्दी, गर्मी र वायु अर्थात् कफ, पित्त र वात यी तीन शारीरिक गुण हुन्। यी गुणहरूको साम्य अवस्थामा रहनु नै स्वस्थताको लक्षण हो। यी तीन मध्ये यदि कुनै एउटाको वृद्धि भयो भने त्यसको चिकित्सा वा उपचार गर्नुपर्छ। उष्ण द्रव्यबाट सर्दीको र शीत द्रव्य पदार्थबाट गर्मीको निवारण गरिन्छ। सत्व, रज र तम यी तीन मानसिक गुण हुन्। यी तिनै गुणहरूको सम अवस्थामा रहनुलाई मानसिक रूपमा स्वस्थ रहनु भनिन्छ। यी मध्ये कुनै एउटाको वृद्धि भएमा त्यसको उपचार गर्नुपर्छ। हर्ष वा सत्वद्वारा शोक वा रजोगुणको निवारण गरिन्छ भने शोकद्वारा हर्षको निवारण गरिन्छ। कश्चित दुःखे वर्तमानो दुःखस्य स्मर्तुमिच्छति, कश्चित दुःखे वर्तमान सुखस्य स्मर्तुमिच्छति। अर्थात् कसैले सुखमा रहेर दुःखका कुराहरूको याद गर्न चाहन्छ भने कसैले दुःखमा रहेर सुखका कुराहरूको स्मरण गर्न चाहन्छ। परन्तु तपाईँ न दुखी भएर दुःखको, न सुखी भएर सुखको, न दुःखको अवस्थामा सुखको र न सुखको अवस्थामा दुःखको कुरा याद गर्न चाहनुहुन्छ, किनकि भाग्य अत्यन्त प्रबल छ वा तपाईँको स्वभाव नै यस्तो छ जसका कारण तपाईँ व्यर्थैमा दुःख उठाइरहनु भएको छ भनेर भीमसेनले युधिष्ठिरलाई पैतृक आचरणहरूमा रहेर यथोचित रूपले राज्यको शासन गर्न अनुरोध गरेका हुन्। गाडीका चक्का जस्तै सुख र दुःख भन्ने कुरा तलमाथि भइरहन्छन्, आइरहन्छन्, गइरहन्छन्। सांसारिक महासागरमा दुःख र सुखको उत्रने र डुब्ने क्रम चलिरहन्छ। सुखमा नआत्तिने, नमात्तिने अनि दुःखमा नआत्तिने मान्छे अत्यन्त कम हुन्छ र तिनै कम व्यक्तिले नै बढ्ता सुखको अनुभूति गरिरहन्छ। सुख पाउँदा दुःख बिर्सने र दुःख पाउँदा सुख बिर्सनेहरू नै जीवनमा बढ्ता दुखी भइरहन्छ। दुःख यात्रा हो भने सुख विश्राम। दुःखको यात्रा नगरिकन जीवनको गन्तव्य भेट्न सकिँदैन र सुखको चौतारीमा थकाइ नमेटाइकन दुःखको यात्रालाई जारी राख्न पनि सकिँदैन। दिन र रात जस्तै सुख र दुःख दुवै हाम्रो जीवनका सहयात्री हुन्, जसलाई अलग्याएर हामीले एक्लै यात्रा गर्न सक्दैनौँ। जहाँ सुख छ त्यसले दुःखलाई अवश्य निम्ताउँछ अनि जसलाई दुःख छ त्यसले निश्चय नै सुखलाई अङ्कमाल गर्नेछ। मैले सुख पाइरहेको छु भन्न नपाउँदै सुखको घाम अस्ताउन थाल्छ भने मलाई दुःख भइरहेको छ भन्न नपाउँदै हाम्रा सामु सुखरूपी बिहानी सूर्यका किरणहरू छरिन थालेका हुन्छन्। त्यसैले दुःखले चाहेर पनि हामीलाई सदैव रुवाइरहन सक्दैन अनि सुखलाई चाहेर पनि हामीले सधैँ अङ्कमाल त्यो सुखलाई अङ्कमाल गरिरहन सक्दैनौँ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित एकानब्बेऔँ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जस्ता जिज्ञासाहरू छन् तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यदि यी श्रृङ्खलाहरू मन परेका छन् भने आफूले बढीभन्दा बढी साथीहरूलाई सेयर गरेर यसका बारेमा दुःख निवारणका सन्दर्भमा मान्छेलाई निश्चिन्त बनाउन अग्रसर हुनुहोस् भन्ने आग्रह गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।